नमन व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त म गवाईबाटै स्टार्ट हुन चाहेँ। मलाई हालसालै ईश्वर पिताले फेरि पनि गवाई दिनुभएको छ। र यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। म होस्टेलमा थिएँ। मलाई होस्टेलबाटै एकदमै ज्वरो आउन थाल्यो होइन, एकदमै तातेर। होस्टेलमा भएपछि त स्कुलमा टिचरहरूले चाहिँ मेरो थर्मोमिटरले चेक गर्नुभयो ज्वरो कतिको आएको रहेछ भनेर। अघिल्लो दिनदेखि नै ज्वरो आइरहेको थियो। मैले कसैलाई पनि भनेको थिइनँ, समस्यालाई ध्यानै दिएको थिइनँ। सन्चो त बनाइहाल्नुहुन्छ नि भनेर ज्वरोमा ध्यान दिएको थिइनँ, समस्यामा ध्यान दिएको थिइनँ। अनि अर्को दिन चाहिँ मलाई लास्टै गाह्रो भयो, मेरो गाला पनि रातो रातो भएर मिसहरू आफैले थाहा पाएर अनि उसलाई त ज्वरो आएको रहेछ भनेर चेक, मतलब कि त्यो थर्मोमिटरले चेक गराउँदाखेरि मलाई 102 ज्वरो आएको थियो। अनि त्यो ज्वरो आएदेखि मलाई घर पठाइदिनु भयो। अनि घर पठाइदिनु भएपछि मलाई 5-6 दिनसम्म जता गएँ त्यतै ढल्दिने, उठ्यो मतलब कि बिस्तारबाट उठेपछि आफ्नो टाउको पनि धान्न नसक्ने, एकैछिन उठेर बस्यो भने पनि जिउ लास्टै दुख्ने। अनि त्यो बस्दा बस्दै पनि मतलब कि बसिरहेको छु त्यही पनि मलाई टाउको घुमाइराख्ने होइन। अनि बिस्तारबाट जब सुसु गर्न मात्र भयो भने टोइलेट जान्छु भनेर उठ्यो भने पनि ढोकाभन्दा बाहिर एकैछिन बिस्तारबाट उठेपछि केही नहुने, ढोकाबाट बाहिर आएपछि ढल्ने टोइलेटको अगाडि, कहिले टोइलेटमै ढल्ने, कहिले टोइलेटको अगाडि ढल्ने। त्यो दोस्रोवाला शैतानले त्यतिसम्म विक बनायो होइन। अनि एकचोटि त झन् त्यो मतलब कि मैले चाहिँ त्यो मामुले पनि चङ्गाइदिनु भयो, माइलो ड्याडी पनि हुनुहुन्थ्यो, माइलो मम पनि हुनुहुन्थ्यो, सबैजनाले एकदमै ध्यान दिनुभयो मेरो। अनि त्यो ज्वरो सन्चो पनि मतलब कि ज्वरो त भयो, सन्चो भयो एक दुई दिनमै, तर त्यो भित्रैबाट ज्वरो आएको रहेछ होइन, एकदमै विक बनायो मलाई। त्यो पनि ईश्वर पिताले दबाई नखाइकन, दबाई एउटा पनि प्रयोग नगरिकन ईश्वर पिताले त्यो पनि सन्चो गर्ने योग्यको बनाउनु भयो। मैले पनि मन उठाएपछि मेरो त्यस्तो आई फ्लू हुँदा मेरो आँखा पाकेको थियो, आँखाबाट त्यो ब्लडै आउने गरी आँखा पाक्दा त मैले मेरो सन्चो बनाइदिनु भयो भने मेरो यो ज्वरो त के हो र भनेर त्योतिर ध्यान दिएँ। अनि ईश्वर पिताले त्यो 5-6 दिनमै एकदमै राम्रो, अहिले एकदमै ठमठम्ती हिँड्ने बनाउनु भयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त न कर्म गर्यौँ हामीले न धर्मको काम, न कर्म गर्यौँ हामीले न धर्मको काम, फ्रीमा नै दिनुभयो आत्माको यो ज्ञान, फ्रीमा नै दिनुभयो आत्माको यो ज्ञान। धन्य यहोवा परमेश्वर, धन्य तिम्रो नाम, धन्य यहोवा परमेश्वर, धन्य तिम्रो नाम। तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम। त हिजोको दिनमा मतलब कि हामीले कसैको लागि न त केही गऱ्यौँ, कसैको राम्रो, मतलब कि हिजोको दिनमा त हामी एकदमै संसारिकमा थियौँ, संसारिक कुरामा ढल्किएको थियौँ। हिजोको दिनभन्दा आजको दिन हामीले केही पनि कसैलाई पनि केही नगरिकन, पैसा नतिरिकन फ्री फन्डमा हामीलाई ईश्वर पिताले के गर्नुभएको छ त आफ्नो वचन दिनुभएको छ, आत्मिक ज्ञान दिनुभएर यस्तो हुर्काएर बढाएर यति राम्रो असल ज्ञान दिनुभएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। संसारले त के भनेको थियो भन्दा त हजुरको बच्चा हुँदैन, तर ईश्वर पिताले के भन्नुभएको थियो त, मेरो बच्चा तिमी ममा विश्वास गर, हरेक कुरा सम्भव छ, ममा विश्वास गर, मैले हरेक कुरा दिन्छु, राईको दाना जति मात्र भए पनि विश्वास गर, मैले तिम्रो लागि काया पलट गरिदिनेछु भन्नुहुने ईश्वरलाई नि करोडौँ धन्यवाद। त
म दिदीबहिनीहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी होइन, हामीले चाहिएको कुरा पाइन्छ भन्ने विश्वास जुन परमेश्वरमा अडाइएको छ, जस्तो गरी हामीले अडाइएको छ त्यस्तै गरी हामीले पाइएको पनि छ। यसमा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। हरेक गवाई नयाँ रूपले सुन्न पाइन्छ, हरेक कुरा नयाँ शब्दको अनुसार हामीले बुझ्न पाइन्छ, किनकि परमेश्वरले भन्नुभएको छ जसको जति जरुरत म त्यसलाई त्यति नै दिन्छु भनेर भन्नुभएको जस्तै आज परमेश्वरले दिएर पनि देखाउनु भएको छ होइन। हाम्रो आमा 65 वर्षको आमाले गवाई गर्दै गर्दा मलाई एउटा कपुरी क एबिसिडीको एउटा ए पनि केही भन्न आउने नै थिएन होइन।
केही बुझ्न आउने नै थिएन, देख्न आउने नै थिएन, तर आज प्रमाणपत्र समेत दिने एउटा त्यो बनाउनु भयो परमेश्वर पिताले भनेर भन्दै गर्दा मैले आफूलाई पनि त्यही ठाउँमा राखेँ, आफूलाई पनि त्यही ठाउँमा बुझेँ कि पिता मलाई पनि केही पनि आउँदैन, त्यो प्रमाणपत्र तपाईँको स्टोरबाट पाउनुपर्छ, तपाईँको स्रोतबाट पाउनुपर्छ। संसारको प्रमाणपत्रले मलाई क्षणिकको लागि उपस्थिति जनाउला, तर स्वर्गीय स्तरको प्रमाणपत्रले सदाको लागि उपस्थिति जनाउँछ पिता भन्ने ईश्वर पिता त्यति बेलै मागेँ। र जस्तो गरी पिताले दिनुभएकै अनुसार होइन, हामी सबैलाई, एकलाई मात्रै नै कि जस्तो गरी हामी सबैलाई पिताले नै आफै उपस्थिति भएर दिएको जस्तै आज परमेश्वरले पनि हामी सबैलाई एकै ठाउँमा, एकै रूपमा, एकै स्थानमा सबै कुरा दिनुभएको छ होइन। त्यसै कारणले हामी पनि पितासित एकदम आनन्दित छौँ, किनकि आज लिडर शिक्षाको दिन हामीलाई थाहा छ हरेकको मुखद्वारा परमेश्वर स्वयं आफै बोल्दै हुनुहुन्छ, हरेकको मुखद्वारा त्यो शब्द परमेश्वर स्वयं निकाल्दै हुनुहुन्छ र त्यसै कारण हामी यस शब्दलाई आफ्नो हृदयको पाटोमा रोप्दैछौँ र रोपिसकेका छौँ र रोपेको यस हृदयको पाटोमा रोपेको त्यो शब्दले सम्पूर्णको लागि फलभन्दा पनि आशिष फलाइसकेको छ भन्ने पक्का विश्वास गर्छौँ र त्यस विश्वासको साथमा परमेश्वरको शब्दलाई सदा मनन गर्छौँ होइन, सदा परमेश्वरको प्रति मन लगाउँछौँ, सदा परमेश्वरको गुणगान गाउँछौँ, सदा परमेश्वरका नाम लिन्छौँ। तब त्यस रोपिएको त्यो शब्दलाई मोलजोल भइराखेको हुन्छ र यसै मोलजोलको निम्ति हामी परमेश्वरमा उपस्थित छौँ होइन। र ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी 65 सालको आमाले होइन हाम्रो अगाडि तपाईँ हाम्रो निम्ति जुन आफ्नो मुखद्वारा स्वयं परमेश्वरको गवाही प्रकट गर्नुभयो, त्यस्तै गरी हामी सबैले त्यो मन गऱ्यौँ भने सचमा परमेश्वरले नदिने त कहिले पनि हुँदै हुनुहुन्न होइन। त त्यस्तै गरी भजनको तुक्का छ, आयो ईश्वर खाली हात भन्ने शब्द छ होइन, सबैले गाउनु होला। आयो ईश्वर खाली हात, कोही